नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्धको मुद्दामा विशेष अदालतमा बहस सकियो, आजै आदेश आउने सम्भावना। विधान संशोधन प्रस्ताव तयार गर्न एमाले बोलायो साउन 2 गतेका लागि पोलिट ब्युरो बैठक। जसपा नेपालले समर्थन फिर्ता लिनुपर्ने कारण नरहेको निष्कर्ष। संसदीय समितिबाट सर्वसम्मत पारित विधेयकमा चलखेल नगर्न माओवादी अध्यक्ष प्रचण्डको चेतावनी। निजामती कर्मचारी विधेयक रोकिएकोमा असन्तुष्टि। मेयर शाह र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीचको टकरावको कारण काठमाडौँ महानगरको बजेट रोकियो। उपमेयर डंगोलको भूमिकामा कार्यपालिका सदस्यहरूको साथ। र इजरायल र इरान बीचको युद्धविराम पूर्ण रूपमा कार्यान्वयनमा आयो। 700 इरानी र 28 इजरायली मारिएको दावी। दुवैतर्फ 1000 जना भन्दा धेरै घाइते। ग्लोबल न्युज अब विस्तारमा। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्धको मुद्दामा विशेष अदालतमा बहस सकिएको छ। पतञ्जलि जग्गा प्रकरणमा संलग्न रहेको आरोपसहित नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले मुद्दा दायर गरेपछि अध्यक्ष नेपाल आफै अदालतमा उपस्थित भएका थिए। त्यसपछि अदालतमा आजै बयान सकिएर थुन्चेक बहस समेत भएको थियो। बहस सकिएपछि न्यायाधीशहरूले आजै आदेश जारी गर्ने तयारी समेत गरेका छन्। नेपालका तर्फबाट 5 जना वकिलहरूले बहस गरेका थिए। पूर्व प्रधान न्यायाधिवक्ता रमन श्रेष्ठ, शम्भु थापा, खम्बबहादुर खाती, गोविन्द बन्दीले उनलाई बिना शर्त रिहाई गर्न माग गरेका थिए। सरकारी वकिलहरूले भने नेपाललाई पूर्व पक्षका लागि थुनामा राख्न माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार बुधबार विशेष अदालतमा बयान दिन पुगे। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुटमा जग्गा दिने निर्णय गराएर आर्थिक अपचलन गरेको भन्दै जेठ 22 गते अख्तियारले उनलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेपछि उनी बयान दिन पुगेका हुन्। उनी विरुद्ध मुद्दा दायर भएसँगै उनको सांसद पद समेत निलम्बनमा परेको छ। यद्यपि उनले पार्टीको जिम्मेवारी भने कसैलाई तोकेका छैनन् र संसदीय दलको नेता पनि उनी आफै रहेका छन्। एक रिपोर्ट। पतञ्जलिको जग्गा प्रकरणलाई लिएर पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विशेष अदालतमा आफ्नो बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले दायर गरेको मुद्दामा अध्यक्ष नेपालले आज विशेष अदालतमा पुगेर बयान दिएका हुन्। अख्तियारले पतञ्जलिको जग्गा प्रकरणमा माधव नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। नेपाललाई 18,58,50,000 रुपियाँ बिगो माग दावी गरिएको छ। काभ्रेमा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीका नाममा रहेको हदबन्दी छुटको जग्गा किनबेच गरेको भन्दै अख्तियारले अध्यक्ष नेपाल सहितको बयान लिएको थियो। यसअघि अख्तियारले मुद्दा दायर गर्नुअघि चैत्र 17 गते माधव नेपालको बयान लिएको थियो। बयानमा उनले अनुचित काम नगरेको बताएको दावी गर्दै आएका छन्। नियतवश अनुचित काम गरेको भएमा सजाय भोग्न तयार रहेको पनि उनले बयानमा बताएको बुझिएको छ। अध्यक्ष नेपाल 2066 सालमा कांग्रेस सहित विभिन्न 22वटा दलको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएका थिए। प्रधान सेनापति रुक्माङ्गद कटुवालको काण्डमा तत्कालीन प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएपछि माधवलाई प्रधानमन्त्री बन्ने अवसर जुटेको थियो। तत्कालीन समयमा कांग्रेस र एमाले सहित विभिन्न मधेस केन्द्रित दलहरू मिलेपछि माधव प्रधानमन्त्री बनाइएका थिए। यसरी उनले प्रधानमन्त्री भएका बेला रामदेवकै नाममा पतञ्जलि नामक संस्था पनि नेपालमा दर्ता भएको थियो। शालिग्राम सिंहले उक्त संस्था दर्ता गरेपछि पतञ्जलिले काभ्रेमा जग्गा किनेको थियो अनि त्यही जग्गालाई व्यापारिक प्रयोजनमा उपयोग गर्ने रणनीति बनाइएको थियो। सिंहको त्यस्तो रणनीतिको सहायक बनेर प्रधानमन्त्री नेपालले मन्त्री परिषदबाट स्वार्थ अनुसार निर्णय गरेको बुझिएको छ। त्यही विषयले अहिले नेपाललाई नीतिगत भ्रष्टाचारको मुद्दा लागेको छ। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झन्डै एक महिना अघि गोप्य बयान समेत लिएको थियो। त्यो गोप्य बयान अनौपचारिक रूपमा बाहिरिएपछि यसले संसदमा समेत बहसको विषय पाएको थियो। आयोगको पटक पटकको ताकेतापछि नेपाल बयान दिन पुगेका थिए। 2064 सालमा कम्पनी दर्ता गरेर भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद अस्पताल, जडीबुटी खेती र शिक्षालय खोल्ने दावी गरेको थियो। पतञ्जलिको यो सपनाका लागि भूमि सम्बन्धी ऐन 2021 ले तोकेको हदबन्दीको जग्गाले नपुग्ने भयो भन्दै त्यतिबेला हदबन्दी भन्दा धेरै जग्गा खरिद गर्न सरकारले बाटो खोलिदिनु पर्ने अवस्था आइपरेको थियो। त्यसका लागि त्यतिबेला प्रधानमन्त्री रहेका माधव नेपालले मन्त्री परिषदबाट निर्णय गराएर सहजीकरण गरिदिएका थिए। त्यतिबेला नै जडीबुटी फार्म र आयुर्वेद अस्पताल खोल्न 18 माघ 2066 मा हदबन्दी छुटमा जग्गा खरिद गर्ने निर्णय गरेको बताइन्छ। सो निर्णयपछि पतञ्जलिले 915 रोपनी जग्गा खरिद गरेको थियो। त्यसपछि हदबन्दी छुटको सुविधा लिएर 2.5 महिनापछि त्यस्तो जग्गा बिक्री गर्न अनुमति दिने निर्णय समेत भएको थियो। त्यही जगमा टेकेर नीतिगत भ्रष्टाचारको आशंका गर्दै अख्तियारले माधव नेपालमाथि अनुसन्धान गरिरहेको हो र त्यही प्रकरणलाई लिएर माधव नेपाल विशेष अदालतमा पुगेर बयान दिएका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एमाले विधान संशोधन प्रस्ताव तयार गर्न पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको छ। आज बसेको सचिवालय बैठकले श्रावण 5 गतेका लागि केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको हो। सचिवालय बैठकले श्रावण 2 गते पोलिट ब्युरो बैठक बोलाउने निर्णय समेत गरेको छ। पोलिट ब्युरो समितिको बैठकले विधान संशोधन प्रस्ताव तयार पार्ने र केन्द्रीय कमिटिमा पेश हुनेछ। एमालेको विधान महाधिवेशन भदौ 20 गतेदेखि 22 गतेसम्म हुँदैछ। महाधिवेशनमा अध्यक्ष केपी ओलीले राजनीतिक प्रस्ताव, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शंकर पोखरेलले सांगठनिक प्रस्ताव पेश गर्ने जनाइएको छ।
पार्टी केन्द्रीय सचिवालयको 53औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले मूलतः यो सरकारको एक वर्ष, यो एक वर्षमा सरकारले गरेका कामहरू र समग्र राष्ट्रिय राजनीतिको बारेमा छलफल गरेका छौँ र केही आन्तरिक विषयहरूमा समेत हामीले परामर्श गरेका छौँ, केही निर्णयहरू गरेका छौँ र केही समसामयिक विषयहरूमा प्रस्ताव समेत पारित गरेका छौँ।
जसपा नेपालले अहिले समर्थन फिर्ता लिनुपर्ने कुनै कारण नभएको नेकपा एमाले जनाएको छ। सचिवालय बैठकपछि उपमहासचिव प्रदीप ज्ञावानीले आफूहरूले बैठकको निर्णय थाहा पाएको भए पनि औपचारिक जानकारी भने नभएको बताएका छन्।
उपेन्द्र यादवको नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता गर्ने भनेर निर्णय उहाँहरूले औपचारिक रूपमा संसदलाई जानकारी त गराउनु भएको छैन। अब त्यसो नगर्नु भएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, किनभने यस बिचमा कुनै कारण नै देखिँदैन, उहाँहरूले समर्थन फिर्ता गर्नुपर्ने केही कारणहरू नै देखिँदैनन्। केही केही इस्युहरूमा उहाँहरूले आफ्नो रिजर्भेसनहरू राख्नु भएको थियो, जस्तो कि केही समय अगाडि सरकारले जुन 6वटा अध्यादेशहरू ल्यायो त्यसमा सम्बन्धमा त्यसभित्रको चाहिँ भूमि सम्बन्धी अध्यादेशमा उहाँहरूको रिजर्भेसन थियो, त्यही भएर हामीले त्यसलाई निष्क्रिय बनायौँ र उहाँहरूले के भन्नुभयो भने नियमित विधायकी व्यवस्थाबाट ल्याउनु भयो भने हामी छलफल गर्छौँ भन्नु।
उनले जसपा नेपालकै प्रस्तावमा आफूहरूले भूमि अध्यादेश निष्क्रिय बनाएको बताएका छन्। उनले समर्थन फिर्ता लिन निर्णय नगरेको भए राम्रो हुने बताएका छन्। नेकपा एमाले नेता बिन्दा पाण्डे र उषा किरण तिमल्सिनालाई लगाएको निलम्बन फुकुवा गरेको छ। बुधबार बसेको एमाले सचिवालय बैठकले पाण्डेमाथि लगाएको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। नेकपा एमालेको पार्टी कार्यालय बनाउन भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङबाट दान लिने निर्णयको आलोचना गरेपछि गत पुस 10 गते पाण्डे र उषा किरण तिमल्सिनाको जिम्मेवारी 6 महिनाका लागि खोसिएको थियो। त्यसैगरी प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार पार्टीको सदस्यता शुल्क र लेभी बुझाएका छन्। एमाले केन्द्रीय कार्यालय च्यासलको वित्त तथा कोष व्यवस्थापन विभागमा आफै पुगेर अध्यक्ष ओलीले आर्थिक दायित्व गरेका हुन्। अध्यक्ष ओलीलाई केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारी र लेखा प्रमुख राजेन्द्र श्रेष्ठले रसिद बुझाएका थिए। एमाले नेता कार्यकर्ताहरूले प्रत्येक वर्ष सदस्यता शुल्क र लेभी बुझाउने गरेका छन्। सांसद सहित पार्टीबाट लाभको पदमा नियुक्त भएकाहरूबाट एमाले लेभी उठाउने गर्दछ। एमालेको सदस्यता शुल्क वार्षिक 300 रुपैयाँ रहेको छ, जुन रकमका साथसाथै ओलीले लेभी बापत 12 महिनाको 3 लाख बुझाएका हुन्। ओलीले लेभी र सदस्यता शुल्क गरेर कुल 3,00,300 रुपैयाँ बुझाएको एमाले जनाएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संसद अवरोध गरिरहेका प्रतिपक्षी दलहरूलाई हट त्यागेर संसदीय कार्यवाहीमा सहभागी बन्न आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा मन्त्रीपरिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै उनले अवरोध गरिरहेका प्रतिपक्षी दलहरूलाई हट त्यागेर संसदीय कार्यवाहीमा सहभागी बन्न आग्रह गरेका हुन्। संसदको प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने मेरो गोरुको बाह्रै टक्खा भने झैं हट गरिरहेको उनको जिकिर छ। समस्याको समाधान गर्नबाट भागेर मुलुकलाई अड्काउन नहुने पनि मन्त्री गुरुङले बताएका छन्। साथै उनले छानबिन समिति स्वीकार गरेर छानबिन समितिले निर्बाध रूपमा काम गरोस्, आगामी दिनमा त्यस्ता काम नहोस् भन्नेतर्फ प्रतिपक्षी दलहरूले सचेत गराउन खबरदारी गर्नुपर्ने समेत उनको भनाइरहेको छ।
संसद साँच्चै नै हाम्रो संवादको थलो हो कि होइन, छलफलको थलो हो कि होइन, समस्या समाधानको थलो हो कि होइन? संसदलाई त्यसरी अवरुद्ध गरेर बजेट पास हुन नदिएर या चाहिँ तपाईँको के अरे संसदको चाहिँ हरेक दिनको चाहिँ कारबाहीहरू चाहिँ अवरुद्ध गरेर विधेयकहरू चाहिँ माथि छलफल गर्ने कुरा पनि अवरुद्ध गरेर यो मुलुकको समस्या समाधान हुन्छ। एउटा चाहिँ कर्मचारीमाथि अख्तियारले चाहिँ छानबिन सुरु गर्यो। यो चाहिँ कस्तो चाहिँ पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कुनै व्यक्तिमाथि चाहिँ तपाईँको पूर्वाग्रह राखेर त्यो चाहिँ मेरो चाहिँ के अरे बारघाट जस्तो यति कुरा चाहिँ भएन भने म हुँदै हुँदैन भनेर चाहिँ संसदमा बालहाट प्रदर्शन गर्नु पार्टीहरूको परिपक्वता पनि देखिँदैन। त्यस कारणले राष्ट्रपतिले भन्नु पर्यो संसदीय व्यवस्थाप्रति हाम्रो विश्वास छैन भन्नु पर्यो। राष्ट्रपतिले भन्न सक्नुपर्छ, राप्र भन्न सक्नुपर्छ यो व्यवस्थाप्रति, यो संसदप्रति हाम्रो कुनै विश्वास छैन भन्नु पर्यो। होइन भने समस्या समाधान गर्ने थलो त त्यही होला नि। अनि त्यसले चाहिँ के अरे पारित गरेको, सरकारले प्रस्तुत गरेको, त्यसले पारित गरेको, उहाँले छानबिन समिति बनाउनुपर्छ भन्ने थियो। त्यो छानबिन समितिलाई हामीले चाहिँ गठन गऱ्यौँ र हामीसँगै अर्को चाहिँ प्रमुख प्रतिपक्षी दल।
संसद अवरोधको औचित्य नरहेको बताउँदै उनले संसदीय काम कार्यवाहीमा सामेल भएर संसद अघि बढाउन सहयोग गर्न समेत आग्रह गरेका छन्। संसदीय समितिबाट सर्वसम्मत पारित विधेयकमा चलखेल नगर्न माओवादी अध्यक्ष प्रचण्डले चेतावनी दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा अध्यक्ष प्रचण्डले समितिबाट पारित भएका विधेयक सदनमा पुगुन्जेलसम्म धेरै चलखेल हुने गरेको भन्दै त्यस्तो नगर्न चेतावनी दिएका हुन्। प्रचण्डले प्रतिनिधि सभाको कार्यसूचीमा चढेर पनि कार्यसूचीबाट हटाइएको संघीय निजामती सेवा विधेयकतर्फ इङ्गित गर्दै चलखेल नगर्न चेतावनी दिएका हुन्। संघीय निजामती सेवा विधेयक र विद्यालय शिक्षा विधेयक धेरै मेहनत गरेर सदनमा ल्याइएको उल्लेख गर्दै उनले सत्तारूढ दलसँग साझेदार गरेर विधेयक पास गर्नु आफ्नो उद्देश्य रहेको उल्लेख गरेका छन्।
र हामीले पारित गरेका प्रस्तावहरू, विधेयकहरू पनि फुल हाउसमा पुग्ने बेलासम्म त्यहाँ धेरै किसिमका चलखेलहरू हुने गरेका छन्। त्यसमा डिले हुने गरेको छ, धेरै धेरै चिजहरू हुने गरेका छन्। ती सबै अहिले मैले भन्न सम्भव पनि छैन, आवश्यक पनि छैन।
अहिले पनि म असाध्यै बढी चिन्ता मैले सार्वजनिक रूपले व्यक्त गरेको नि मलाई लाग्छ मान्य सदस्यहरूले सुनिराख्नु भएको होला।
साथै अध्यक्ष प्रचण्डले प्रहरी विधेयक अधिकतम परिमार्जन सहित पारित गर्नेतर्फ पनि ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल सुरु गरेको छ। सरकारले नयाँ प्रहरी ऐन ल्याउने प्रक्रिया अघि बढाइसकेको अवस्थामा समितिमा यसबारे छलफल सुरु भएको हो। गत फागुन 11 गते गृहमन्त्री रमेश लेखकले प्रहरी विधेयक दफावार छलफलका लागि समितिमा पठाइयोस् भनी प्रस्ताव गरेका थिए। नेपाल प्रहरीमा विद्यमान 30 वर्ष सेवा अवधि हटाउने, जुनियर प्रहरीको पेन्सन अवधि घटाउने जस्ता व्यवस्था नयाँ ऐनमा गर्ने प्रस्ताव गरिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल सुरु गरेको छ। बुधबार बसेको संसद बैठकमा छलफलका लागि पुगेका गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई, प्रहरी महानिरीक्षक दीपक थापा लगायत समिति सदस्यहरूले विषयवस्तुमाथि आफ्ना धारणा राखेका छन्। समितिको बैठकमा छलफलका लागि पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष एवं समिति सदस्य प्रचण्डले पनि सहभागिता जनाएका थिए। समितिमा धारणा राख्दै उनीहरूले प्रहरी संगठनलाई राजनैतिक प्रभाव मुक्त बनाउनु पर्ने, सरुवा र बढुवा पारदर्शी ढंगले हुने प्रावधान राख्नुपर्ने, राजनैतिक हस्तक्षेपबाट टाढा राख्नुपर्ने लगायतका सुझाव दिएका छन्। समिति बैठकमा बोल्दै नेकपा एमालेका सांसद पदम गिरीले प्रहरी संगठनलाई राजनैतिक प्रभाव मुक्त बनाउन आवश्यक रहेको बताएका छन्। प्रहरीलाई स्वतन्त्र ढंगले अपराध अनुसन्धान गर्न राजनैतिक तहबाट वातावरण नबनेको उनको टिप्पणी रहेको छ। साथै उनले अब बन्ने ऐनले राजनैतिक पहुँच बिना पनि प्रहरी अधिकृतहरूको सरुवा र बढुवा पारदर्शी ढंगले हुने प्रावधान राख्नुपर्नेमा समेत जोड दिएका छन्।
अब बन्ने ऐनले हामीले के चाहिँ गर्नुपर्छ भनेदेखि एउटा प्रहरीले जुनसुकै तहबाट माथिल्लो तहमा जानु पर्यो भने हल्दरबाट असही जानु पर्ला, असहीबाट सही जानु पर्ला, डिआइजीबाट एआइजी, एआइजीबाट महानिरीक्षकमै जानु पर्ला। विभिन्न तहमा जाँदाखेरि पनि नेताको घर दैलो धाउनु पर्ने, कर्मचारीको घर दैलो धाउनु पर्ने र आफ्नो ओहदा र आफ्नो चाहिँ जिम्मेवारी अनुसार महिनौदेखि तयारीका साथ गुन्डा कसेर हिँड्नुपर्ने।
त्यस्तै नेपाली कंग्रेसका सांसद हृदयराम थानीले नेपाल प्रहरीको आन्तरिक संरचना र नेतृत्व प्रणालीमा भइरहेका लगातारका राजनैतिक हस्तक्षेपप्रति चिन्ता समेत व्यक्त गरेका छन्। विगतमा प्रहरी नेतृत्वमा गरिएका विवादास्पद निर्णयहरूको उल्लेख गर्दै ती कदमहरूले प्रहरी संगठनको चेन अफ कमान्डलाई नै कमजोर बनाएको उनको तर्क रहेको छ। राजनैतिक हस्तक्षेपका बीच कमान्ड एन्ड कन्ट्रोलमा चल्ने प्रहरीले कसरी काम गरिरहेको होला भन्नेमा गृहमन्त्री सहितको सबैको ध्यान जानुपर्नेमा उनले जोड दिएका छन्।
हाम्रो प्रहरी सक्षम छ, दक्ष छ, व्यावसायिक छ, बलियो सङ्गठन छ, यसमा कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। तर के भनेपछि अलिकति तितो सत्य पनि छ यो कुरा, हामीले प्रहरीमाथि धेरै राजनीति गरेर आइरहेका छौँ। यसकारण पनि नेपाल प्रहरीको जो एउटा पोजिसन थियो त्यो पोजिसनलाई विभिन्न तरिकाले भत्काउने कामहरू हामी सबै लागेर बारम्बार हामीले गरिरहेको अवस्था पनि छ।
त्यस्तै एमालेका सांसद राजेन्द्र कुमार राईले पियासोको व्यवस्थाबारे आपत्ति जनाएका छन्। सबैसँग पियासो भएको बताउँदै प्रहरी चौकी खाली हुने र नेताहरू पियासो बोकेर हिँड्ने प्रवृत्ति बढेको उनको भनाइरहेको छ। साथै उनले सेवा निवृत्त भएका प्रहरी अधिकारीले पनि पियासो राख्ने व्यवस्था लोकतन्त्रको खिलाफमा रहेको बताएका छन्।
सबैको पिएस छ। अनि मैले बुझ्दैछु हिजो आइजिपी भएको अनि हिजो चाहिँ एआइजी भएको मान्छेहरू घरमा पनि राखेको छ, यसो गर्नु हुँदैन। यो लोकतन्त्रको खिलाफमा छ। यसले गर्दाखेरि जनतालाई हामीले सुशासन दिने हो भने राम्रो धन्दा लिन गृहमन्त्रीज्यू, तपाईँको बारेमा धेरै कुरो उठ्यो, तर यो चाहिँ तपाईँ करेक्सन गरिदिनु गृहमन्त्रीज्यू। ठ्याक्कै करेक्सन गरेर तपाईँ जानुभयो भने तपाईँलाई फेरि मान्छेले हाय भन्ने वातावरण बन्न सक्छ।
यो हामीले सानो सानो कुरो चाहिँ हामीले जनताले देख्ने काम गर्नुपर्छ क्या।
यता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विधेयक पारित हुन सरकारकै कारण ढिलाइ भइरहेको बताएका छन्। मन्त्रीले समितिमा आएर विधेयक छिटो गर्नुपर्छ भन्ने गरेको तर सरकारकै कारण विधेयक पारित हुनबाट ढिलाइ भइरहेको उनको आरोप रहेको छ।
हाम्रो सभापतिज्यूले पनि चाहे त्यो हतियारको कुरा होस्, चाहे त्यो चाहिँ निजामतीको कुरा होस्, यसलाई सभापतिको तर्फबाट र समितिको नेतृत्वको तर्फबाट पनि पहलकदमी चाहिँ पुगेको छैन भनेर पनि टिप्पणी गर्न चाहन्छु। म यति दुईटा विषयवस्तु गम्भीरताका साथ राख्न चाहन्छु।
धन्यवाद, मलाई पनि सचेत गराउनु धन्यवाद।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले प्रधान सेनापति झैं प्रहरी महानिरीक्षक पनि नियुक्ति हुने व्यवस्था गर्न माग गरेका छन्। एआइजी भइसकेको व्यक्तिमाथि यसमाथि यो दाग र यो निष्कलन छ भन्ने स्पष्टताका आधारमा नियुक्ति हुनु आवश्यक रहेको उनको भनाइ छ।
मन्त्रीहरू यो ऐन संशोधन गर्न धेरै प्रयास गरेको थियो, किन कहिले प्रयास गर्दा कहिले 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 चाहिँ त्यो गृह सचिवको कुरा ठिक नहुने, कहिले आइजीको ठिक नहुने, हुँदा हुँदा चाहिँ प्रधानमन्त्री ठिक नहुने, कहिले कानुनले चाहिँ त्यसको चाहिँ सहमति नदिने, यो गर्दाखेरि अनि त्यो यसले गर्दाखेरि यो कानुन चाहिँ यो चाहिँ अहिले 70 वर्षमा पनि राम्रोसँग संशोधन हुन नसकेको कारण नै यो।
साथै समिति बैठकमा बोल्दै अन्य सांसदहरूले पनि विभिन्न बाधा चिरेर विधेयक ल्याएकोमा गृहमन्त्रीलाई धन्यवाद दिँदै विधेयक समय र परिस्थितिसँग मिल्दो रहेको पनि बताएका छन्।
जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले देशमा सुशासन बिग्रिएको बताएका छन्। बुधबार राज्य व्यवस्था समितिको बैठकमा नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै उनले जनतामा विश्वास डगमगाएको बताएका हुन्। भातको गाँस खाँदा पनि सुरक्षा निकायको आवश्यकता महसुस गरिएको ठाउँमा सुरक्षाका निकायप्रति जनताले विश्वास गुमाउँदै जाने परिस्थिति निर्माण हुनु दुःखद रहेको उनले जनाएका छन्। साथै उनले संघीयताको आधारमा देश नचल्ने हो भने अहिलेका विकृति नहट्ने दावी समेत गरेका छन्।
सङ्घीयताको आधारमा हामी चाहिँ नचल्ने हो भने अहिलेका विकृति मैले अघि जुन भने त्यो विकृतिहरू सिर्जना भएको यसै कारणले प्रहरीहरू नै स्वयं प्रहरी निकायका चाहिँ जुन छ प्रदेश प्रदेशमा जिल्ला जिल्लामा चेपुवामा परेको जस्तो मलाई फिल हुन्छ। उहाँहरूले पनि फिल गर्नुभयो होला, मैले भन्छु उहाँहरू आफै चेपुवामा फिल गर्नुभएको छ। कसको आदेश मान्ने, कसको कुरा मान्ने, कुन कानुनले गर्ने, कुन कानुन नगर्ने, यी धेरै कुराहरू छन्।
कानूनको अभावले प्रहरी निकाय नै चेपुवामा परेको भन्दै सांसद अधिकारीले जनतामा विश्वास पैदा गराउनु आवश्यक रहेको बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कांग्रेसले केन्द्रीय कार्य समिति बैठकका एजेन्डा पदाधिकारी बैठकमा छलफल गरेर तय गर्ने भएको छ। असार 16 गते दिउँसो 1 बजेका लागि बोलाइएको बैठकका एजेन्डा तय गर्ने सभापति देउवाले पदाधिकारी बैठक बोलाउने तयारी समेत गरेका छन्। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले केन्द्रीय कार्य समिति बैठकका एजेन्डा पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले तय गर्ने जानकारी दिएका हुन्। पदाधिकारी बैठक कहिले बस्ने भन्ने शुक्रबार मात्रै थाहा हुने पौडेलको भनाइ थियो। केन्द्रीय समिति बैठकले पार्टीले निर्धारण गरिदिएको मितिमा महाधिवेशन गर्न नसकेका 7 भातृ संस्थाका तदर्थ समितिको म्याद थप्ने कि नथप्ने भन्ने निर्णय गर्नेछ। कांग्रेसको गत फागुन 1 गते बसेको पदाधिकारी बैठकले चैत्र मसान्तसम्म तरुण दल, नेपाल विद्यार्थी संघ, नेपाल महिला संघ, थारू संघ, नेपाल दलित संघ, नेपाल किसान महासंघ र नेपाल लोकतान्त्रिक खेलकुद संघलाई निर्देशन दिएको थियो। उनीहरूले चैत्र अन्तिमसम्म महाधिवेशन गर्न नसकेपछि यतिबेला भातृ संस्थाहरू अस्तव्यस्त बनेका छन्। भारत कोरोनाको नयाँ भेरिएन्ट फैलिएसँगै नेपालमा पनि यसको जोखिम बढेको छ। सीमावर्ती नाका हुँदै नेपाल भित्रिनेहरूमा नयाँ भेरिएन्ट पुष्टि भएको हो। नेपालमा कोरोनाका कारण अहिलेसम्म एकजनाको मृत्यु भएको छ भने 175 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या बढेसँगै चिकित्सकहरूले सतर्क रहन समेत अनुरोध गरेका छन्।
भारतमा कोभिड-19 कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र गतिमा फैलन थालेपछि त्यसको प्रत्यक्ष असर नेपालमा पनि देखिन थालेको छ। कोरोना संक्रमितका कारण एकजनाको मृत्यु भएको छ। मंगलबार विराटनगरको नोबेल शिक्षण अस्पतालमा कोरोना संक्रमित महिलाको उपचारको क्रममा मृत्यु भएको हो। मंगलबार बिहान अस्पतालमा भर्ना भएकी इलामकी 39 वर्षीय महिलाको मृत्यु भएको अस्पतालले बताएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालसम्म नेपालमा 175 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो एक सातामा बागमती प्रदेशमा 19, मधेसमा 4, सुदूरपश्चिममा 4, कोशीमा 2 र गण्डकीमा 1 जनामा कोरोना संक्रमित फेला परेको छ। भारतमा तीव्र गतिमा फैलिएको कोरोनाका कारण नेपालमा पनि यसको त्रास आम मानिसमा रहेको छ। भारतमा कोरोना संक्रमणले धेरैलाई अस्पतालमा पुर्याउनुका साथै केही मृत्यु भएको घटना सार्वजनिक भएकाले धेरैले त्रसित भएर बाँच्नु परिरहेको छ। हाल भारतमा फैलिएको ओमिक्रोनको विकसित रूप ओमिक्रोन जस्तै संक्रमण भए पनि कम घातक भएको चिकित्सकहरूको भनाइ छ।
भनेको चाहिँ अहिले यो लास्ट 3 वर्ष यताको उसमा चाहिँ क्रिटिकल कोभिड वा सिभियर कोभिड एकदमै न्यून छ। भनेपछि अहिले माइल्ड असिम्टोमेटिक कोभिड बढी छ। भनेपछि पहिला जुन रुगाखोकी भन्थ्यौँ हामीले, जुन इन्फ्लुएन्जा भन्थ्यौँ वा यसको भेरिएन्टहरू भन्थ्यौँ, अहिले कोभिड पनि लगभग लगभग त्यस्तो खालको प्रेजेन्टेसन आएको छ। यसको कारण भनेको एउटा त भ्याक्सिन, इफेक्टिभ भ्याक्सिनेसन, अर्को भनेको हामीलाई बारम्बार इन्फेक्सन हुँदा हाम्रो बडीले नै त्यसभित्र इम्युनिटी डेभलप गर्नु।
मुख्यतया कोरोना भाइरस नाक र मुखबाट मानिसको शरीरमा प्रवेश गर्दछ। संक्रमित व्यक्तिको संसर्गमा आउने अरू मानिसलाई उक्त भाइरस सर्न सक्छ। यसबाट बच्न बेलैमा सचेत हुन आवश्यक पनि रहेको छ। त्यसबाहेक रोकथामका लागि देशव्यापी तयारी गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी बताउँदछन्।
छिमेकी देश भारतमा र चाहिँ यतातिर सिङ्गापुर, ताइवानतिर पनि कोभिड-19 को सङ्क्रमण बढिरहेको छ र नेपालमा पनि फाटाफुट्ट चाहिँ बनाएर देखिरहेको हो। र पछिल्लो समय चाहिँ सीमा नाकाहरूमा चाहिँ हामीले भरसक छिमेकी मुलुकमा भएको कोरोना सङ्क्रमण नेपालभित्र नपसोस् भनेर चाहिँ हामीले चाहिँ परीक्षण गर्न थालेका हौँ। त्यही अनुसार 3वटा हवाई नाका र चाहिँ 17वटा चाहिँ थल नाकामा हेल्थ डेस्क मार्फत चाहिँ काउन्सिलिङ गर्ने, परीक्षण गर्ने र निगरानी गर्ने काम गरिरहेका छौँ।
कोरोना रोकथामका लागि विश्व स्वास्थ्य संगठन तथा स्वास्थ्य मन्त्री प्रदीप पौडेल सहित बैठक बसिसकेको छ। सीमा प्रवेश नाका तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कलाई पनि बढी प्रभावकारी बनाउन महाशाखा र रोकथामका लागि औषधि जन्य सामग्रीहरूको लिस्ट पठाइएको स्वास्थ्य मन्त्रालयको भनाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा कृषला भण्डारी, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका मेयर र प्रशासकीय अधिकृत बीचको लफडाले आगामी आर्थिक वर्षको बजेट नै प्रभावित बनेको छ। देशभरका अन्य महानगरपालिकाले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको भए पनि काठमाडौँ महानगरले भने नीति तथा कार्यक्रम समेत सार्वजनिक गर्न सकेको छैन। कार्यपालिका बैठक समेत बस्न नसकेको महानगरले समयमै बजेट सार्वजनिक गर्न नसकेपछि आलोचना समेत सुरु भएको छ। एक रिपोर्ट।
देशका अधिकांश स्थानीय तहहरूले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरिसक्दा जनसङ्ख्याको हिसाबले सबैभन्दा ठूलो काठमाडौँ महानगरपालिका भने समयमै बजेट ल्याउन असफल भएको छ। कानुनी व्यवस्था अनुसार असार 10 गतेभित्र अनिवार्य रूपमा बजेट ल्याउनु पर्ने भए पनि देशकै ठूलो महानगर कानुनी रूपमा असफल भएको हो। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृतका बीचमा विवाद अझै कायम छ। त्यसैका कारण कार्यपालिका बैठक समेत गत वर्षको पुसदेखि बस्न सकेको छैन। यही विवादको असर बजेटमा परेको हो। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले भने तोकिएको समयमा बजेट ल्याउन नसके पनि असारभित्रै बजेट ल्याउने दावी गरेका छन्।
महानगरपालिका त्यत्रो ठुलो छ, सबैभन्दा ठुलो बजेट भएको ठाउँ र थप छलफल गर्नुपर्ने भएकोले चाहिँ अझै चाहिँ 10 गते आइएन, तर असारभरिमा आउँछ।
तोकिएकै समयमा नआउनुमा कसैको दोष नभएको महानगरपालिकाको दाबी छ। त्यसो त मेयर बालेन शाहलाई दलका वडाध्यक्षहरू मिलेर एक्लो पारिएको विषय समेत अहिले बहसमा छ। प्रमुख प्रशासकीय अधिकृतका पक्षमा उपमेयर सुनिता डंगोल सहित वडाध्यक्षहरू समेत देखिएका थिए। अहिले समेत वडाध्यक्षहरू छलफलमा केन्द्रित रहेको र छिटै निष्कर्षमा पुगेर जतिसक्दो छिटो बजेट सार्वजनिक गर्ने डंगोलको भनाइ छ।
त्यो केही पनि भएको थिएन, तपाईँले मात्र सुने होला, त्यस्तो केही पनि भएको छैन। बजेट ल्याउने भन्ने कुरामा सहमति भएको छ र बजेट सहमति मात्र कुरा होइन, अहिले हाम्रो जिम्मेवारीभित्र पर्छ र आम नागरिकलाई हामीले बजेट दिनुपर्छ र बजेट चाहिँ हामी ल्याउँछौँ।
यसअघि गत जेठ 28 गते मात्रै मेयर बालेन शाह र उपप्रमुख सुनिता डंगोल बीच भेटवार्ता भएको थियो। त्यसपछि महानगरको विवाद समाधान उन्मुख भएको चर्चा समेत भएको थियो। सोही दिनको अर्को भेटमा प्रमुख उपप्रमुख सहित केही वडाध्यक्षहरू समेत सहभागी भएका थिए। 5 जनाबीच भएको छलफलपछि छिट्टै कार्यपालिका बैठक आह्वान गर्ने र समयमै नीति तथा कार्यक्रम र बजेट ल्याउने सहमति भएको थियो। प्रमुख शाह आफै संयोजक रहेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक समेत बस्न सकेको छैन। मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग बस्न नचाहँदा बजेट कार्यक्रम मात्रै अन्यलमा नपरेर बजेट शून्यतामा जाने खतरा समेत बढेको भन्दै चिन्ता समेत सुरु भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 मा आर्थिक वर्षको राजस्व र व्ययको अनुमान कार्यपालिकाबाट स्वीकृति गराई असार 10 भित्र सभामा पेश गर्नुपर्ने उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट ल्याउन असफल भएको छ। कानुनी व्यवस्था अनुसार असार 10 गते अनिवार्य रूपमा बजेट ल्याउनु पर्ने भए पनि त्यो समय सीमाबाट काठमाडौँ महानगर चुकेको हो। खास गरी मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको टकरावको कारण समयमा बजेट आउन नसकेको हो। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, मेयर र प्रमुख प्रशासकीय अधिकृतको टकरावका कारण बजेट नै रोकिनुलाई कसरी हेर्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो चाहिँ महानगरको मेयर र उपमेयरको कारणले हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ। यस्तै छ, उनीहरूको द्वन्द्व चलिरहेको छ मेयर र उपमेयरको, त्यस कारणले गर्दाखेरि पनि टाइममा बजेट उपलब्ध हुन नसक्या होला भन्ने लाग्यो। बजेट समयमा ल्याएर समयमै जुन बिग्रेको बाटोघाटो राम्रोसँग मर्मत गरेदेखि राम्रो हुन्थ्यो। अब यही किचलो परिरहेको छ नेताहरूको, अब के हो यो?
उपमेयर र मेयरमा अलिकति जागरुक हुन पऱ्यो, दुवैजनाको मिलन हुन पऱ्यो, अनि के गर्ने कसो गर्ने भनेर निचोड निकाल्न पऱ्यो। अनि सबै आफूभन्दा सिनियर कर्मचारी हुन्छ, त्यो कर्मचारीको बारेमा विस्तृत रूपमा छलफल गर्ने, के सबैबाट सबैजनाबाट सजेसन लिएर दियो भने मात्रै बजेट राम्रो ठाउँमा सदुपयोग गर्न सक्छ।
त्यो मिल्नुपर्ने हो, उनीहरू मेयर उपमेयर मिलेर अब झन् आफ्नो नगरपालिकामा त झन् बढी विकास हुनुपर्ने, गर्नुपर्ने, गर्नु त सबैतिर गर्नुपर्छ, तर पनि आफ्नो नगरपालिकामा चाहिँ अब त्यसरी उनीहरू त गर्नुपर्ने हो। अब यो बजेट चाहिँ माथिबाटै नपारेको त होला नि।
महानगरपालिकाको यहाँको काठमाडौँको मात्रै होइन, देशैको भरिको चाहिँ बाघ चाहिँ मै हुँ भन्ने जस्तो अलिक गर्नु खोज्नुहुन्छ, अलि त्यो पनि अलि भएन होला। जहाँ तहीँ भत्काउने, बिगार्ने, लडाउने, अनि त्योभन्दा अरू त खै हामीले त केही पनि पाइएन। त्यसो भएर हो कि मलाई चाहिँ त्यस्तो लाग्यो। अब त्यस्तो भएर होला कि बजेट विनियोजन गर्दा माथिबाट चाहिँ यसले खै भत्काउँछ, बनाउने होइन भनेर हो कि, त्यसो त गर्नु नपर्ने हो।
छिटोभन्दा छिटो गर्नका लागि त उनीहरू मिल्नु पर्यो, सरकारसँग गएर मिलेर उनीहरूले सक्दोभन्दा सक्दो अगाडि काम बढाएर जनतालाई असर पर्नु भएन, त्यही नै हो भनाइ हाम्रो।
नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपराज जोशीले पूर्वाधारको कमजोर अवस्थाका कारण अपेक्षित पर्यटक भित्राउन नसकेको बताएका छन्। नेपाल पर्यटक यातायात व्यवसाय संघ र नेपाल टुरिज्म बोर्डद्वारा आयोजित पर्यटक सवारी चालक तथा सहचालक अभिमुखीकरण प्रशिक्षण कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक जोशीले पूर्वाधारको कमजोर अवस्थाका कारण अपेक्षित पर्यटक भित्राउन नसकिएको स्वीकार गरेका छन्।
पछिल्लो समय मूल सडक बाहेक भित्री सडकहरूको अवस्थामा सुधार भइसकेको र आगामी 2 वर्षभित्रमा मुख्य गन्तव्य जोड्ने सडक पनि सम्पन्न हुने अवस्थामा रहेकोले पर्यटक आगमनको संख्या पनि राम्रो हुँदै जाने उनको विश्वास रहेको छ। साथै उनले पूर्वाधारमा यति धेरै कमजोरी भइरहँदा पनि आतिथ्यले नेपाल बनेको छविलाई बचाउने काम गर्न सरकारवालालाई आग्रह गरेका छन्।
हामीले सोचे जति छैन, लगानी एकदम धेरै छ यातायातको सेक्टरमा पनि, होटलको सेक्टरमा पनि। र किन हुन सकेका होइन भन्ने कुरा पनि तपाईँ हामी सबैले बुझेकै छौँ। हाम्रो आधारभूत पूर्वाधारको अवस्था कमजोर हुँदाखेरि हामीले अपेक्षित मात्रामा पर्यटक ल्याउन सकिरहेका छैनौँ। तर अहिले पछिल्लो दिनमा नेपाल सरकार र विभिन्न निकाय स्थानीय तहको पनि पूर्वाधारमा निकै ठुलो जोड छ। तपाईँहरूले पनि हिँड्नु भएको छ धेरै ठाउँमा मूल बाटो बाहेक।
पर्यटक यातायातको गुणस्तरीयता, सफाई लगायत पर्यटकलाई दिइने आतिथ्यताले एकपटक आएको पर्यटक पटक पटक आउने गरेको जोशीको भनाइ छ। आईएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले आन्तरिक रूपमा व्यावसायिक गतिविधि बढाउने काम गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले आन्तरिक उत्पादनले आयात रोक्ने र रोजगारी बढाउन मद्दत पुग्ने बताएका हुन्। आन्तरिक उत्पादनले राजस्व बढाउने मात्र नभई निर्माणसँग सम्बन्धित सामग्री उत्पादनले आयात प्रतिस्थापन गर्दै रोजगारीको सुनिश्चितता गर्ने उनको भनाइ छ। साथै अध्यक्ष ढकालले बोर्डको स्थापनासँगै नेपालमा केही सम्भव छैन भनेर नेगेटिभ भाष्य सृजना भइरहेको अवस्थामा नेपालमा धेरै सम्भावना छ र नेपालमा जति सम्भावना अन्यत्र छैन भन्ने मेसेज दिएको दावी गरेका छन्। आगामी वर्षको बजेटमा सरकारले निजी क्षेत्रलाई दिएको प्राथमिकताको स्वागत गर्दै आगामी दिनमा काम गरेर विश्वास जित्नुपर्ने अवस्था रहेको अध्यक्ष ढकालको भनाइ छ।
अब इकोनोमिक न्युज। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले खुला सीमाका कारण भन्सार व्यवस्थापन चुनौतीपूर्ण रहेको बताएका छन्। बुधबार सिंहदरबारमा भन्सार विधेयक 2080 माथि दफावार छलफल गर्न बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उनले भन्सार व्यवस्थापन चुनौतीपूर्ण रहेको उल्लेख गरेका हुन्। उनले एकातिर भूपरिवेष्टित र अर्कोतिर खुला सिमानाका कारण सम्पूर्ण कारोबारलाई भन्सार बिन्दुबाट मात्रै हुने कुराको सुनिश्चितता गर्ने विषय चुनौतीपूर्ण रहेको उल्लेख गरेका छन्। साथै मन्त्री पौडेलले अवैध निकासी पैठारी रोक्नका लागि कानुनी व्यवस्थासँगै संरचनागत सुधारको पनि खाँचो रहेको उल्लेख गरेका छन्।
हामी खुला सिमानामा भएको मुलुक छौँ, चारैतिरको सिमाना हाम्रो खुला नै छ। त्यस्तो अवस्थामा चाहिँ के छ भने हामीले एकातिर हामी ल्यान्ड यो चाहिँ भूपरिवेष्टित छौँ, अर्कोतिर हाम्रो सिमाना खुला छ। यस्तो अवस्थामा सम्पूर्ण कारोबारलाई भन्सार बिन्दुबाट मात्रै हुने कुराको सुनिश्चितता कसरी गर्ने, हाम्रो सामनेको एउटा चाहिँ च्यालेन्ज चाहिँ यो छ। यो चिजलाई अब हामीले चाहिँ यसका निम्ति कानुनी बन्दोबस्त पनि गर्ने र यसका निम्ति संरचनागत प्रबन्धहरू पनि गर्ने, दुईटै कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। भन्सार बिन्दुबाट मात्रै कुनै पनि कारोबार हुन्छ, सामानको निकासी पैठारी त्योभन्दा अन्यत्रबाट हुँदैन भन्ने कुरा एस्योर गर्न सक्नु परेको छ।
साथै मन्त्री पौडेलले भन्सार बिन्दुबाट मात्रै पैठारी र निकासी हुन्छ भन्ने कुराको आश्वासन दिन नसक्दा चुहावटका समस्याहरू आउने गरेको बताउँदै त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता रहेको समेत जिकिर गरेका छन्। यता अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश कुमार घिमिरेले सरकारले आयातमा निर्भरता घटाउने नीति अनुसार केही वस्तुहरूको भन्सार तथा करको दरमा वृद्धि गरिएको बताएका छन्। संसदको अर्थ समिति बैठकमा सचिव घिमिरेले आगामी आर्थिक वर्षको बजेट मार्फत सूचना प्रविधि, हाइड्रोजन उत्पादन लगायतका क्षेत्रलाई आयकर छुटको सुविधा दिइएको बताएका छन्। उनले मुख्य अभिवृद्धि र मूल्य अभिवृद्धि कर भ्याट बाहेक राजस्व सङ्कलन प्रणालीको मेरुदण्ड भएको उल्लेख गर्दै त्यसै अनुसार वस्तुको प्रकृति अनुसार कर लगाइएको समेत उल्लेख गरेका छन्। उनले विभिन्न औद्योगिक क्षेत्रबाट भ्याट छुटको माग आउने गरेको र सरकारको समष्टिगत नीति र प्राथमिकताका आधारमा निर्णय हुने गरेको समेत सुनाएका छन्।
हामीले लिएको मूल नीति नै त्यही हो। त्यसकारणले चाहिँ अब ती आइटमहरू जुन भ्याट लाग्दाखेरि राजस्व सङ्कलनमा प्रभावकारिता आउँछ भन्ने हिसाबले नै 2058 सालदेखि नै हामी त्यसमा प्रवेश गरेको हो।
उनले आयुर्वेद औषधि व्यवसायीको चिन्ता र चासोको विषयमा समेत सरकारले उपयुक्त निर्णय लिने विश्वास व्यक्त गरेका छन्। सोही बैठकमा नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले बजेटसँग सम्बन्धित विधेयकहरू सदनबाट पास नभइकन अर्थ समितिमा छलफल हुनु विधि सम्मत नभएको बताएका छन्। उनले सुनचाँदीका गरगहना, ग्याबिन वायर र आयुर्वेद औषधिमा मूल्य अभिवृद्धि कर भ्याटको विषयमा छलफल गर्नु अनुचित रहेको उल्लेख गरेका छन्। करका दायराहरू प्रस्तावित भइसकेको उल्लेख गर्दै सांसद थापाले आर्थिक विधेयकमा संशोधनहरूमाथि छलफलको निर्धारित कार्यसूची रहेकाले अहिले छलफल गर्न उचित नरहने प्रश्न पारेका हुन्।
गते बजेट वक्तव्य आयो, त्योसँग सम्बन्धित भएर जुन विधेयकहरू दर्ता भएका छन् ती पारित हुनुभन्दा अगाडि अर्थ समितिको यो क्षेत्राधिकार र कार्य फङ्सनिङभित्रको विषय हो जस्तो मलाई लाग्दैन। त्यसो भएर यो छलफल चाहिँ उचित छैन। म चाहिँ व्यक्तिगत रूपमा आयुर्वेद क्षेत्रका साथीहरू बहुराष्ट्रिय कम्पनीहरूको माखे साङ्लोमा नपर्नुहोस्, उहाँहरूलाई कसरी करमा उत्पादनमा व्यवस्थित गर्ने सहयोग गर्ने भन्ने सन्दर्भमा सकारात्मक धारणा राख्ने मान्छे हुँ, तर यो तरिका चाहिँ मिलेन।
समिति बैठकमा बुधबार आर्थिक विधेयक मार्फत आयुर्वेदिक औषधिमा प्रस्तावित मूल्य अभिवृद्धि कर तथा आर्थिक विधेयकले प्रस्ताव गरेको कर सम्बन्धी व्यवस्था र करका दरहरूका सम्बन्धमा छलफल भएको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम सिकेर स्वदेश फर्किएका युवाहरूलाई विकासको अगुवा बनाउनु पर्ने बताएका छन्। बुधबार सुरक्षित, मर्यादित र व्यवस्थित आप्रवासनका लागि आयोजित संवादको उद्घाटन सत्रमा बोल्दै मन्त्री भण्डारीले जीसीसी राष्ट्रहरूसँग संयुक्त पुनः एकीकरण कोष स्थापना गरी फर्किएका श्रमिकलाई सिप प्रयोगमा लगाएर विकासका अगुवा बनाउन जरुरी रहेको बताएका हुन्। सुरक्षित, व्यवस्थित र नियमित आप्रवासनको कार्यान्वयनमा सबै साझेदार राष्ट्रहरूलाई सहयोग र सहकार्यका लागि मन्त्री भण्डारीको आह्वान समेत रहेको छ। साथै उनले नेपाल जस्ता श्रम आपूर्ति गर्ने मुलुकहरूको दृष्टिकोण प्रस्तुत गर्दै श्रम पठाउने र श्रम आमन्त्रित गर्ने राष्ट्रहरू बीचको आपसी बुझाइ बलियो बनाउन यस्ता संवादहरू अपरिहार्य रहेको बताएका छन्।
Forging strong economic and cultural ties. However, challenges such as exploitation, unsafe migration routes, and limited reintegration opportunities persist. The GCM, with its 23 objectives, offer a comprehensive framework to address these issues through collaboration and respect for human rights. We urge all labor hosting countries to adopt these GCM standards.
सोही कार्यक्रममा बोल्दै श्रम मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले इरान इजरायल बीचको पछिल्लो तनाव र त्यसबाट उत्पन्न आप्रवासन चुनौतीका सन्दर्भमा ग्लोबल कम्प्याक्ट फर माइग्रेसनको कार्यान्वयनमा साझा प्रतिबद्धता अपरिहार्य रहेको बताएका छन्। खाडी मुलुकहरूमा कार्यरत 15 लाख भन्दा बढी नेपाली आप्रवासी श्रमिकबाट प्राप्त रेमिट्यान्सले नेपालको कुल गृहस्थ उत्पादनको करिब 25% हिस्सा ओगटेको उनको भनाइ छ।
Especially at the time evolving situation between Iran and Israel has significantly impacted the region and its neighborhood, including sending, receiving, and transiting countries, causing extraordinary disruptions, turmoil, and uncertainty. Therefore, this event provides an essential opportunity for states.
साथै सचिव पुष्करले नेपाल क्षेत्रीय श्रम आप्रवासनका लागि स्थापित मञ्चहरू कोलम्बो प्रक्रिया र अबुधाबी संवादमा समेत सक्रिय रहेको स्मरण गराउँदै अबको प्राथमिकता सुरक्षित श्रम आप्रवासनसँगै श्रमिकको गुनासो समाधान प्रणाली विकासमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। अब इन्टरनेसनल न्युज। अप्रत्याशित रूपमा सुरु भएको इरान इजरायल युद्ध 12 दिनपछि नाटकीय रूपमा टुङ्गिएको घोषणा भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपक्षीय रूपमा इरान इजरायल युद्धमा युद्धविरामको घोषणा गरेको केही घण्टापछि मात्रै दुई देशको उच्च नेतृत्वले त्यसलाई स्वीकार गरेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इरानबाट इजरायलका सबै विमानहरू फर्किएको बताइएको छ। एक रिपोर्ट।
अप्रत्याशित रूपमा सुरु भएको इजरायल इरान युद्ध 12 दिनपछि नाटकीय रूपमा टुङ्गिएको घोषणा भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपक्षीय रूपमा इजरायल इरान युद्धविरामको घोषणा गरेको केही घण्टापछि मात्र दुई देशको उच्च नेतृत्वले त्यसलाई स्वीकार गरेका हुन्। युद्धविराम घोषणा गरेको केही घण्टापछिसम्म पनि दुई देशका सेनाले एक अर्कामाथि क्षेप्यास्त्र प्रहार गरे पनि मंगलबार रातिदेखि युद्धविराम कार्यान्वयन भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इरानबाट इजरायलका सबै विमानहरू फर्किएको बताइएको छ। युद्धविराम लागू भएपछि इरानको सेनाले भने कुनै आक्रमण नगरेको इरानी सरकारी समाचार संस्थाले बताएको छ। इजरायल र इरान 12 दिनको युद्धपछि युद्धविराममा सहमत भएको समाचारप्रति विश्वका नेताहरूले सतर्कतापूर्वक आशावादी रहेको पनि प्रतिक्रिया दिएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्रीले क्रेमलिनले युद्धविराम टिकाउ साबित हुनेमा आशावादी रहेको बताएका छन्। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले युद्धविराममा सहमति भएको ट्रम्पको घोषणाको प्रशंसा समेत गरेका छन्। यस्तै कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमानले भने कतारका अमीरले युद्धविरामका लागि वार्ता गर्न मद्दत गरेको दावी गरेका छन्। साउदी अरेबियाको विदेश मन्त्रालयले पनि एक विज्ञप्तिमा युद्धविरामको घोषणालाई स्वागत गरेको छ। इरान इजरायल बीच चलेको 12 दिनको युद्धमा करिब 700 इरानी मारिएका छन् भने इजरायलतर्फ 28 जना मारिएका छन्। दुवैतर्फ घाइते हुनेको संख्या भने इजरायल माथि नै रहेको छ। इजरायलको आक्रमणले इरानमा भौतिक रूपमा पनि ठूलो क्षति पुगेको छ। सोमबारको आक्रमणमा इरानले अमेरिकी सैन्य अड्डाहरूमा त्यति नै क्षेप्यास्त्र हान्यो जति अमेरिकी लडाकु विमानहरूले बम खसालेका थिए। यससँगै इरानले आक्रमण अघि कतार सरकारलाई जानकारी दिएको थियो, जसका लागि ट्रम्पले आभार व्यक्त गरेका छन्। यससँगै इरानले लडाईँ बढाउन नचाहेको र बराबरीको हिसाबमा जवाफ दिन चाहेको संकेत गरेको पनि विश्लेषण सुरु गरिएको छ। इरानले फेरि आक्रमण गर्ने र कुनै अमेरिकी नागरिकको मृत्यु वा ठूलो क्षति भएमा ट्रम्पमाथि जवाफी कारबाहीको दबाव बढ्ने समेत अमेरिकी मिडिया रिपोर्टहरूले उल्लेख गरेका छन्। तत्कालका लागि भने इरानले हालको युद्धबाट बाहिर निस्कन बाटो देखाइरहेको र अमेरिकी राष्ट्रपति ट्रम्प यही बाटो पछ्याउन इच्छुक देखिएको अन्तर्राष्ट्रिय मिडियाहरूले टिप्पणी गरेका छन्। यता इजरायल इरान बीचको द्विपक्षीय युद्धविरामपछि मंगलबार तेलको मूल्य 5% भन्दा बढीले घटेको छ। यता इरानको आणविक केन्द्रमा भएको अमेरिकी आक्रमणका कारण त्यहाँको आणविक कार्यक्रम नष्ट नभएको प्रारम्भिक रिपोर्ट पनि सार्वजनिक भएको छ। अमेरिकी सेनाको पेन्टागनको सुरक्षा रिपोर्ट सञ्चार माध्यममा पाइएको हो, तर अमेरिकाले भने गुप्तचर निकाय र राष्ट्रपति डोनाल्ड ट्रम्पलाई असफल बनाउन गरिएको गलत प्रयास भएको दावी गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ।
इजरायलका रक्षा मन्त्री इजरायल काटजले इरानको केन्द्रीय बैंकलाई आतंकवादी संगठन घोषणा गरेका छन्।
मन्त्री काटजले इरानको केन्द्रीय बैंक, दुई अतिरिक्त इरानी बैंक र एक इरानी सशस्त्र बल सम्बद्ध कम्पनीलाई आतंकवादी संगठनका रूपमा घोषणा गर्ने विशेष आदेशमा हस्ताक्षर गरेका हुन्। यो कदम इरान समर्थित उग्रवादी समूहलाई आर्थिक सहयोग रोक्ने उद्देश्यले लिएको र दुई शत्रुबीच युद्धविराम लागू भएको एक दिनपछि आएको हो। लामो समयदेखिका शत्रुहरू इरान र इजरायलले मंगलबार 12 दिनको जवाफी आक्रमण समाप्त गर्दै युद्धविराममा सहमति जनाएका थिए। दुई पक्ष दशकौंदेखि छाया युद्धमा फँसेका राष्ट्र हुन्। इजरायलले सन् 2023 अक्टोबरदेखि गाजापट्टीमा हमास सहित यस क्षेत्रका धेरै इरान समर्थित समूहसँग लडाईँ गरिरहेको छ। इजरायलले जुन 13मा सुरु भएको आफ्नो बमबारी अभियानको उद्देश्य इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्ने समेत बताएको थियो। अब sports news. ICC T20I वरीयता बलिङतर्फ नेपाली क्रिकेटर सन्दीप लामिछानेले एकैपटक 41 स्थान सुधार गरेका छन्। यसअघि शीर्ष 100मा नअटाएका सन्दीप स्कटल्यान्ड सिरिजपछि 41 स्थान सुधार गर्दै 75 स्थानमा आइपुगेका हुन्। सन्दीपले स्कटल्यान्ड र नेदरल्यान्ड विरुद्ध राम्रो प्रदर्शन गरेका थिए। बलिङतर्फ नै ललित राजवंशी पनि 29 स्थान सुधार गर्दै 54औं स्थानमा उक्लिएका छन्। दिपेन्द्र सिंह एरी 80औं स्थानमा छन्। T20I को ब्याटिङतर्फ 10 स्थान सुधार गर्दै कुशल भुर्तेल 83औं स्थानमा रहँदा कप्तान रोहित पौडेल 66, दिपेन्द्र सिंह एरी 61, असिफ शेख 77 स्थानमा छन्। T20I को अलराउन्डर वरीयतामा दिपेन्द्र तेस्रो स्थानमा कायमै रहेका छन्। कुशल भुर्तेल 6 स्थान सुधार गर्दै 32औं, गुलसन झा 60, रोहित 66, कुशल मल्ल 67 र करण केसी 81औं स्थानमा रहेका छन्। वरीयतामा नेपाल 18औं स्थानमा यथावत रहेको छ।
क्रिकेटर दिपेन्द्र सिंह एरीले प्रहरीबाट राजीनामा दिएका छन्। प्रहरी सहायक हवलदार पदमा रहेका उनले केही दिन अघि राजीनामा दिएका हुन्। चीनमा सम्पन्न 19औं एसियन गेम्समा क्रिकेटको T20 तर्फ 6 छक्का हानेर विश्व रेकर्ड कायम गरेपछि उनले प्रहरी जवानबाट सहायक हवलदारमा 2080 असोजमा विशेष बढुवा पाएका थिए। 2073 सालमा नेपाल प्रहरीको जवानमा भर्ना भएका एरी 7 वर्षपछि सहायक हवलदारमा बढुवा भएका थिए। त्यसको 2 वर्ष नपुग्दै उनले पुलिसको जागिर छाडेका हुन्। उनले घरेलु क्रिकेटमा नेपाल पुलिस क्लबको कप्तानी गर्दै आइरहेका छन्। उनकै कप्तानीमा पुलिसले घरेलु क्रिकेटमा दबदबा कायम राख्न सफल भएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्धको मुद्दामा विशेष अदालतमा बहस सकियो। आजै आदेश आउने सम्भावना। विधान संशोधन प्रस्ताव तयार गर्न एमाले बोलायो श्रावण 2 गतेका लागि पोलिट ब्युरो बैठक। जसपा नेपालले समर्थन फिर्ता लिनुपर्ने कारण नरहेको निष्कर्ष। संसदीय समितिबाट सर्वसम्मत पारित विधेयकमा चलखेल नगर्न माओवादी अध्यक्ष प्रचण्डको चेतावनी। निजामती कर्मचारी विधेयक रोकिएकोमा असन्तुष्ट। मेयर शाह र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीचको टकरावका कारण काठमाडौँ महानगरको बजेट रोकियो। उपमेयर डंगोलको भूमिकामा कार्यपालिका सदस्यहरूको साथ। र इजरायल र इरान बीचको युद्धविराम पूर्ण रूपमा कार्यान्वयनमा आयो। 700 इरानी र 28 इजरायली मारिएको दावी। दुवैतर्फ 1000 जना भन्दा धेरै घाइते।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।